देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय अध्यक्ष कमरेड सीपी गजुरेल, त्यसै गरी नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सल्लाहकार सदस्य कमरेड, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सबै सम्पूर्ण जनसमुदायमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी। आदरणीय जनसमुदायहरू, तपाईहरुलाई अलि अचम्म पनि लागेको होला। हामीले एउटा त यहाँ नेपालको नक्सा झुन्ड्याएका छौँ। देशमा राष्ट्रियताको ठुलो समस्या छ, राष्ट्रिय अखण्डताको समस्या छ। लिम्पियाधुरा, कालापानी, लिपुलेख अहिले भारतीय विस्तारवादी सेनाले कब्जा गरिरहेको अवस्था छ। त्यति मात्र होइन, र उनीहरूले आफ्नो नक्साभित्र पनि ती भूभागलाई पारेको अवस्था छ। र सँगसँगै अहिले मङ्सिर 14 गते प्रदेश सभाको सदस्यको लागि चुनाव पनि हुँदैछ, उपनिर्वाचन हुँदैछ र त्यो उपनिर्वाचन क्रान्तिकारी माओवादी र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले बहिष्कार गर्न गइरहेको छ, सक्रिय रूपमा बहिष्कार गर्न गइरहेको छ। यो किन बहिष्कार गर्न आवश्यक हो? हामी यी विषयलाई लिएर यो सभा हामी गर्न गइरहेका छौँ। त्यसो हुँदाखेरि यो सभा बहिष्कार सभा पनि हो, चुनावी बहिष्कार सभा हो र सँगसँगै राष्ट्रियताको विषयलाई हामी उठाउन गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईहरुलाई थाहा छ, झन्डै झन्डै 2 वर्ष भइसकेको छ यो संसद बनेको र यो संसद बनिसकेपछि प्रदेशको पनि संसद बनेको छ र केही सदस्यहरूको मृत्युको कारणले गर्दाखेरि ती खाली भएका ठाउँमा यो मङ्सिर 14 गते चुनाव हुन गइरहेको छ। र संसदीय व्यवस्था कस्तो रहेछ भन्ने कुरा हामीले विगत 2 वर्षमा राम्रैसँग देखिसकेका छौँ। र 2/3 कथित कम्युनिस्ट सरकार जसले यो देशलाई सुखी समृद्ध नेपाल र सुखी नेपाली बनाउँछु भनेर भनेका थिए र 2 वर्ष बितिसक्दा नेपाली जनताले कुनै पनि फरक भएको अनुभूति गर्न पाएका छैनन्, कुनै पनि सुविधा सहुलियत जनताले पाएको अनुभूति गरिरहेको अवस्था छैन। त्यसो हुँदाखेरि यो व्यवस्थाको आवश्यकता के छ? के यो व्यवस्था हाम्रो नेपाली जनताको लागि कुनै औचित्य छ, कुनै आवश्यकता छ भन्दाखेरि वास्तवमा यो व्यवस्थाको हामी कुनै आवश्यकता देखिरहेका छैनौँ। आज राष्ट्रियता जसरी खतरामा पर्दै गएको छ, तपाईँ लिपुलेख, कालापानी, लिम्पियाधुराको कुरा मात्र होइन, सुस्ता, महेशपुरदेखि लिएर देशका झन्डै 71 स्थानमा आज भारतीय विस्तारवादले सिमाना मिचिएको अवस्था छ, तर यो सरकार बन्न सकिरहेको अवस्था छैन। अस्ति भर्खरै भारतले नक्सा सार्वजनिक गरिसकेपछि जसरी सडकमा जनताहरू उत्रे, त्यो उत्रिसकेपछि यो सरकारले यो सर्वदलीय बैठकको नाटक मञ्चन गर्यो र त्यो बैठकबाट, यो कूटनीतिक पहलबाट हाम्रो भूभागहरू फिर्ता गर्नेछौँ भनेर खड्ग ओली सरकारले भनेको छ। तर वास्तवमा खड्ग ओली सरकारले अहिलेसम्ममा कस्तो चाहिँ प्रक्रिया अगाडि बढायो त? के नेपालका मिचिएका भूभागहरू फिर्ता गर्ने प्रक्रियामा अगाडि बढेको छ अथवा त्यत्तिकै त्यो हल्ला मात्रै गरिरहेको अवस्था छ भन्दाखेरि खड्ग ओलीले सेना त्यहाँबाट हटाउँछौँ र ती भूभाग नेपालको हो भन्नेसम्म त गरेका छन्, तर साँच्चै कूटनैतिक पहल अगाडि बढाएको अवस्था छ त भन्दाखेरि त्यो बढाइरहेको अवस्था छैन। छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढाएर यो भूभागहरू, मिचिएका भूभागहरू फिर्ता गर्नुपर्ने अवस्था जो छ त्यो गरिरहेको अवस्था छैन। र हामीले देखिरहेका छौँ, दैनिक जीवनमा देखिरहेका छौँ, महँगी यति धेरै बढेको छ, आज तरकारी किन्न सक्ने अवस्था छैन, यति धेरै महँगी बढेको छ। त्यो महँगी घटाउनतिर चाहिँ सरकार अगाडि बढिरहेको छैन। तपाईँ नमिता के अरे यो निर्मला पन्तको कुरा, हत्या, बलात्कार हत्या भएको छ, अहिलेसम्म प्रमुख दोषी पत्ता लागेको स्थिति छैन, दोषीमाथि कारवाही अगाडि बढाउने काम भएको छैन। 33 किलो सुन तस्करी भएको छ, त्यो घटनामा संलग्न केही मान्छेहरू मारिएका पनि छन्, थुप्रै जेल पनि परेका छन्, तर मुख्य दोषी अहिलेसम्म चाहिँ पत्ता लगाउन सकेको छैन अथवा पत्ता लगाउन चाहिँ चाहिरहेको स्थिति छैन। र यसरी हेर्दाखेरि आज देशमा झन्झन सङ्कट बढ्दै गइरहेको अवस्था छ। र हामी विगतमा 10 वर्ष जनयुद्ध गरेर आएका थियौँ।
हाम्रो नेताको रूपमा प्रचण्ड नै थिए, तर उनले गद्दारी धोका दिइसकेपछि उनीहरूबाट हामी छुट्टिएका छौँ र हामी आफै पनि 10 वर्षको जनयुद्धमा सहभागी भएरै आएका हौँ। र त्यति बेला वास्तवमा यो देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ र नयाँ जनवादी क्रान्तिले मात्रै यो देशका सबै समस्याहरू हल गर्नेछन् भनेर त्यो क्रान्ति सम्पन्न गर्न हामी 10 वर्ष जनयुद्धमा लागेका थियौँ। तर बिचमा मुख्य नेतृत्व प्रचण्ड बाबुरामहरूबाट धोका दिइसकेपछि जुन संसदीय व्यवस्थाका विरुद्ध हामीले जनयुद्ध गरेका थियौँ, त्यही संसदीय व्यवस्थालाई नै स्वीकारेर त्यसैमा उनीहरूले आत्मसमर्पण गरिसकेपछि उनीहरूबाट हामी छुटेका थियौँ र हामीले वास्तवमा नेपाली जनता र यो देशको सार्वभौम सत्ता रक्षा गर्नको लागि हामीले जुन किसिमबाट सोचेका थियौँ त्यो ढङ्गबाट अगाडि बढ्न सकेको छैन। र यो सरकारले फेरि पनि हिजोकै संसदीय व्यवस्थाकै अनुरूप अगाडि बढिरहेको छ। यो समृद्ध नेपाल र सुखी नेपाल नेपाली भन्ने कुरा जनतालाई भ्रम दिन र चाहिँ चुनाव जित्ने एउटा नाराको रूपमा मात्रै प्रयोग भइरहेको छ, तर त्यसको ठिक उल्टो समृद्ध नेपाल होइन, कङ्गाल नेपालको रूपमा, सुखी नेपालीको रूपमा होइन, दुखी नेपालीको रूपमा यो देश त्यसमा परिणत भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि यी सबै कुराहरूको भण्डाफोर गर्न हामी यो आज सभा गर्न गइरहेका छौँ। त्यसो हुँदाखेरि हाम्रा विचारहरू, हाम्रा कुराहरू धैर्यतापूर्वक सुनिदिन हुन म यहाँ यस भक्तपुरका नगरवासीहरूलाई हार्दिक अनुरोध गर्दै म यस सभाको सभापतित्व गर्न चाहन्छु। हस्त अभिवादन।